Hello guys, welcome back to my YouTube channel. अनि हामी चाहिँ आज केटाहरूसँग आज हामी चाहिँ जान लाग्छौँ स्विमिङ खेल्न। काठमाडौँको गर्मी लास्टै छ, त्यही भएर चाहिँ हामी उता हल्का स्विमिङमा जान लाग्छौँ। अनि केटाहरू अगाडि गइसकेका छन्। सो त्यही हो, अब चाहिँ हामी सिधै स्विमिङमा जान्छौँ। यहाँ देख्न सक्नुहुन्छ केटाहरू 1, 2, 3, 4, 5, 6 जना छ। हामी चाहिँ अब सिधै स्विमिङ पुलमा हाल्दै केटाहरू सबै अब मस्त पारेर यो काठमाडौँको गर्मीमा शान्त दिनलाई केटाहरू अब सिधै अब त्यही हो। अब प्राइस अब कसरी हुन्छ त्यहाँ अब मिलाएर हुन्छ, अब त्यहाँ मिलाएर अनुसार हुन्छ। अब त्यही हो, 1000-1200 सकिन्छ होला। त्यही हो, अब चाहिँ हामी स्विमिङ पुल जान्छौँ, स्विमिङ पुल जान्छौँ। अब त्यसपछि त्यही भेट्नुपर्छ हामी। केटाहरू सब अगाडि रेडी भइसकेको छ। ग्रुप चाहिँ ठुलै छ, फेरि सानो होइन। यहीँबाट अगाडिबाट टक्क मिलाएर जाने कुरो हुन्छ। त्यही हो। त्यो को कोले हेर्दैन थियो हिजोको वर्ल्ड कप चाहिँ बवाल भएको थियो हिजो। अलि खतरनाक, अलि डेन्जर सोचेको थिएँ मैले चाहिँ हिजोको वर्ल्ड कप, अलि त्यस्तो अलि नराम्रो नै भयो। सो त्यही हो होइन, कसले जित्ला, कसको फ्यान हो? म त मेस्सी अर्जेन्टिनाको फ्यान हो है, मेस्सीको फ्यान हो म त, मेस्सीको। अब केटाहरू अगाडि गइसकेका छन्, सब एक्साइटेड छन्। तर धेरै पो मैले चाहिँ 4-5 वर्ष भयो मैले स्विमिङ नगरेको। अब हेरौँ, अब त्यही अब सिधै गएर हाम्रो त्यही स्विमिङ पुलमा भेट गरौँला। सो त्यही हो।
ल अब हाम्रो दिपक सालोको नयाँ गिटार आज आज भन्दा भन्दा आज किनिसके।
के छ? छोरो पाइयो, छोरो।
आजदेखि राम्रोसँग बजाउनु, एक दुई महिनामा राम्रो गीत सुन्न पाऊँ होइन, चट्ट लाएर।
यहाँ केटाहरू स्विमिङ खेल्ने भनेर बसेका, स्विमिङ आज बन्द छ भनेर केटालाई रिस उठिरहेको छ। त्यही अब हेरौँ, अब अगाडि बुद्ध पार्क, यहाँ स्वयम्भू बुद्ध पार्कसम्म गइरहेछौँ। त्यहाँ अगाडि छ भनेपछि चाहिँ खेल्नुपर्छ, होइन भने बन्द छ भने ब्याड लक आजको दिन है। त्यही हामी चाहिँ अगाडि अब जान लाग्यो। त्यहाँ सानो भ्यू देखिन्छ।
तर यो मान्छेले बुझ्छ होइन,
ए कहाँ जान लाग्यो तिमी? कहाँ जान लाग्यो तिमी?
म यो डिओले हो कि यो लास्टको पेट्रोल
म थाहा छैन केटाहरूले कता लग्दैछ यहाँ।
स्विमिङ खेल्न जाने होइन?
खोइ भनेर ल्याएको अहिलेसम्म हिँडिरहेको।
स्विमिङ खेल्न जाने अरे म आएको हेर न, पुरा टी सर्ट छराएर।
आफ्नो पसिनाले स्विमिङ भन्दा बढी नुहाइसक्यो हिँड्दा हिँड्दा केटाहरूको।
हामी होइन डल्लु पुलदेखि बसन्तपुर डल्लु पुलदेखि होइन स्वयम्भू यहाँ पुगिसक्यो। बुद्ध पार्क पुग्नुपर्ने र अझ बुद्ध पार्क। त्यो त्यही हामी चाहिँ यत्रो पसिना पसिना गरेर आइसकेको छौँ। अनि यति पसिना आइसक्यो हिँड्दा हिँड्दा हिँडेर आइसक्यो हामी। अब यहाँ पनि बन्द रहेछ। अन्त अर्कोमा जान छ हामी। अब त्यहाँ हेरौँ अब के हुन्छ। त्यहाँ पनि भएन भने त केटाहरूको ब्याड लक आजको दिन केही छैन आज त्यस्तो। अब पनि केही चान्स छैन नि त। त्यही भएर अब हेरौँ अगाडि के हुन्छ। अब
फर्केर घर आउने त्यसपछि।
फर्केर घर आउने बेला। सो फाइनली हामी चाहिँ स्वयम्भू पुगिसक्यौँ होइन। अहिलेसम्म भेटेको छैन हामीहरू। केटाहरू यहाँ हेर्नुहोस्, हामीहरू स्वयम्भू चोक बिच चोकमा आइसक्यौँ। अनि रोडदेखि पनि हामी क्रस भइसक्यौँ होइन। स्वयम्भूदेखि पारी आइसक्यौँ। अब केटाहरू अगाडि गइसकेका छन्, अहिलेसम्म भेटेको छैन। अब त्यो कहाँ छ अब बिना लोकेसनको होइन ठाउँ, त्यो स्विमिङ पुल रेस्टुरेन्ट हो कि अब स्विमिङ पुल हो है, त्यसको लोकेसन एक्ज्याक्ट लोकेसन नै थाहा छैन क्या हामीलाई। अब त्यहाँबाट यत्तिकै हामी हिँडिरहेछौँ सोध्दै सोध्दै त्यही पनि अझ। सो त्यही अब चाहिँ यहाँबाट कता गयो केटाहरू? यही हो रे। ल फाइनली हामी चाहिँ ठ्याक्क यो साइड चाहिँ हाम्रो स्वयम्भू पऱ्यो होइन। स्वयम्भूदेखि ठ्याक्क जेब्रा क्रसदेखि गरेर आएपछि हाम्रो ठ्याक्क यो पुग्छ क्या। सो त्यही हो हाम्रो। Please do not look right.
त्यही हामी चाहिँ स्वयम्भूदेखि ट्याक्क पारी साइडमा आइसकेको छ हामी होइन। लोकेसन तपाईँहरूले देखिसक्नुभयो होला। सो त्यही हेरौँ अब के चाहिँ कस्तो छ यहाँको वातावरण होइन, हाम्रो लागि स्विमिङ कस्तो छ अब त्यो हामीले यहाँ देखिसकेका छौँ। आफ्टर लङ टाइम मैले चाहिँ 5 वर्ष, लगभग 5 वर्षपछि चाहिँ मैले स्विमिङ खेल्ने अवसर फेरि होइन, 5 वर्षपछि चाहिँ खेल्ने जस्तो भइरहेको छ क्या। अब हेरौँ यहाँ अब के कस्तो छ यहाँ। अब त्यो अब म चाहिँ अब स्विमिङ चाहिँ नदेखाउने प्लान छ। अब हेरौँ अब के हुन्छ अब होइन। तर यहाँको माहौल हेर्दाखेरि चाहिँ लास्टै टन्नै जस्तो मान्छे छन् यहाँ। अब त्यो के हो अब हेरौँ अब। तर अब यहाँ यसो अब यहाँ अब मान्छेहरू हेर्दाखेरि चाहिँ अब सबैजना अब साना साना अब के भन्छ अब अन्डर 20 टाइपको क्या, अन्डर 20 सबै तल तल भएको मान्छेहरू मात्रै जस्तो लागिरहेछ। अब भन्नाले 10-15 वर्षसम्मको मान्छेहरूको सबै तिनीहरू बच्चा बच्चाको टाइपको मात्रै जस्तो छ कि यो त्यो होइन। Let's see अब हेरौँ अब के हुन्छ यहाँको। अब हेरौँ न के हुन्छ। कमल के भयो? 350 गरे जति खेले नि हुन्छ अरे कि। मैले त्यही भनेको 350 मात्रै हो र। चलाउनु जाने। सो गाइज हाम्रो चाहिँ यहाँ भइसक्यो। पर व्यक्तिको चाहिँ 300 अरे, 350 पर व्यक्तिको 350 बिहानदेखि साँझसम्म अप डाउन हुने रहेछ। अब हाम्रो ठ्याक्क यो लोकेसन प्योर लोकेसन मैले अहिले राखेको छैन, देखाइ पनि छैन त्यसरी सिधै भित्र छिरेँ। अब यसको लगत्तै म जाँदाखेरि चाहिँ हाम्रो ठ्याक्क हाम्रो यो लोकेसन म तपाईँहरूलाई भनिदिनेछु। हाम्रो यो स्वयम्भूको ठ्याक्क स्वयम्भू बुद्ध पार्कदेखि पारी साइडको भित्र गल्लीमा आएपछि चाहिँ म तपाईँहरूलाई देखाइदिनेछु हाम्रो यो लोकेसन। ठ्याक्क आउनु होला, तपाईँहरू स्विमिङ गरिदिनु होला। सो त्यही हाम्रो चाहिँ है। अब चाहिँ हामी यहाँ जाँदैछौँ। सो let's see अब। त्यो फाइनली गाइस सोच्नै नसक्ने कुरा भयो होइन। अहिले हाम्रो यहाँ स्विमिङ कस्तो भयो भने चाहिँ होइन, हामी ढाँटे होइन, यो हाम्रो चाहिँ माथि स्विमिङ हो होइन, यो माथि चाहिँ स्विमिङ हो। तर कुरा के हो भन्दाखेरि यहाँ चाहिँ 18 वर्ष अन्डर 20को लागि तलको लागि मात्रै रहेछ क्या। अब हामी अब ठुलो मान्छे, अब हामीलाई ठुलो अलिक गहिरो टाइपको चाहिन्छ नि त हामीलाई, अब ठुलो गहिरो टाइपको चाहियो। अब यहाँ त्यस्तो नरहेछ, अब सानो सानो बच्चाहरूको लागि चाहिँ रहेछ। अलिक केटाहरू भन्लालाई होइन हामीलाई यहाँ ठिक छैन, अब उता अझ अगाडि गएपछि त्यहाँ अलिक गहिरो भएपछि चाहिँ अलिक मजा आउँथ्यो भन्ने कुरा भयो। केटा दुई तिनजना खेल्ने भन्नलाई, कोही नखेल्ने भन्नलाई होइन। हाम्रो रामु यहाँ आऊ त तिमी रामु, तिनी चाहिँ एकदम एक्साइटेड थियो है। तिनी चाहिँ हाम्रो यो बिबी उल्टो बिबी हुडी लगाएको छ नि, तिनी चाहिँ एकदम एक्साइटेड थिए स्विमिङ खेल्नलाई। अरू कोहीले नखेल्ने, ती मलाई खेल्ने खेल्ने भनिरहेको थिए। अब तिनले चाहिँ खेल्न पाएनन् केटाहरूले। ल त्यही हो, हामीले चाहिँ जेब्रा क्रसहरू रुल्सहरू पार गर्नुपर्छ। जेब्रा क्रसबाट हामीले पार गर्नै पर्छ केटाहरू, नियम त पालना गर्नुपर्छ ट्राफिकहरू।
भएन भएन,
तिमीले खेल्न पाएनौ किन?
नखेल्ने। पानी फोहोर के,
पानी फोहोर। अनि अर्को कुरा के थियो अरे?
पानी फोहोर होइन।
अनि हामीले हाम्रो हाइट अनुसार
स्विमिङ पुल पनि चित्त बुझ्दैन, थोरै यति यति कमर कमर बच्चाको जस्तो।
हो, मैले त्यही भनेको थिएँ।
व्यवस्थित पनि भएन, पैसा नि महँगो भयो, 350 अरे घन्टाको।
सो त्यही मैले भने जस्तै भयो के। एक त त्यो स्विमिङ पुल सानो भयो है, स्विमिङ पुल सानो भयो, सानो हाम्रो स्विमिङ पुल चाहिँ सानो भयो। अनि अर्को कुरा के छ भने त्यो गहिराइ भएन के, स्विमिङ पुलको चाहिँ हाम्रो गहिराइ भएन। हाम्रो केटाहरूले सोचेको जस्तो अलिक गहिराइ भइदिएको भए केटाहरू मजाले खेल्थ्यो होला। अब के गर्नु, अब केटाहरूलाई अब चित्त बुझेन। तर मेहनत चाहिँ लास्ट गरेको यार। हामी बसन्तपुर डल्लुदेखि हिँडेर आएको है गाइजहरू, बसन्तपुर डल्लु पुलदेखि हाम्रो यो बुद्ध पार्क, स्वयम्भू बुद्ध पार्कभित्र लगभग आधी घन्टा जति केटाहरू हिँडेर आयो। तर क्यान्सर केटाहरूलाई चित्तै बुझेन। हाम्रो सब चाहिँ यहाँ खेल्न नपाएर चित्त दुखाइरहेछन्, रिसाएको छन्। त्यो त्यही गाइस होइन। अब नेक्स्ट टाइम अब हामीले अब अर्को राम्रो ठाउँ हेरेर, तर त्यति बेला चाहिँ हामीले लोकेसन हेरेर चाहिँ बरु राम्रो ठाउँ लोकेसन हेरेर जानेवाला छौँ।
यसरी चाहिँ बिना चेतै त नहिँड्ने। अब केटा लास्टमा के भएको के भयो है। सो त्यही हो, हाम्रो चाहिँ यहाँ क्यामराम्यानहरू टक्क फोटो खिचिरहेछन् केटाहरू है। सो त्यही हो,
अरे यो नि त होइन,
पसिना आइगयो आम्मा, यस्तो हिँडाइ पऱ्यो के भन्नु अब त्यसमा। सो त्यही हो,
ल त
हाम्रो स्विमिङ कति खेल्यो भन त,
खेल्यो नि यार।
पानी यति यति थियो, पानीको हाइट भनेपछि यति यति थियो होइन, हामीहरू यति यतिको कामै छैन त्यसमा। अनि त्यही भएर केटाहरूले अब कोही खेल्ने कोही नखेल्ने भन्नलाई अनि चाहिँ त्यही हो भने हामी सबैले क्यान्सल गरिदियौँ। होस् बरु एकजनाको फेरि 350 रुपियाँ छ एकजनाको है, एकजना है, एकजनाको पर व्यक्तिको 350 रुपियाँ थियो।
ओहो,
अनि त्यसको स्विमिङ पुलको चाहिँ गहिराइ चाहिँ यत्तिकै छातीसम्म मात्रै, फेरि बच्चै बच्चा सानो, फेरि स्विमिङ ताल अलि मजा आएन कि, अलि ठुलो होइन, ठुलो गहिराइ भएको भए अलि मजा आउँथ्यो होला। सो त्यही हो, अब चाहिँ अब हाम्रो अब नेक्स्ट टाइम हुन्छ होइन,
अर्को स्विमिङ पुलमा,
हाम्रो नेक्स्ट टाइम चाहिँ अर्को अलि ठुलो अलि राम्रो तालमा बरु पैसा लाग्यो बरु 500-1000 रुपियाँ लाग्ला होइन, केही छैन। पर हामीलाई पानी स्वच्छ टाइपको कि अलि सफा टाइपको, अनि त्यसपछि गहिराइ ठुलो होस् क्या हामी केटाहरूको लागि, अलि अन्डर 20 भन्दा माथिकोले खेल्न पाऊँ, त्यही भन्ने कुरा हो, अरू त केही थिएन। सो त्यही हामीले त्यहाँ चाहिँ क्यान्सल गर्थ्यौँ। अनि हामी यता चाहिँ स्वयम्भू आइरहेको छौँ। अहिले चाहिँ हामी स्वयम्भू छौँ, ठ्याक्क स्वयम्भू बुद्ध पार्कको चाहिँ अपोजिट साइडमा छौँ। त्यही हो, लेट्स see अब केटाहरू चाहिँ टोइलेट गएको छ, अब के हुन्छ हेरौँ।
अब अर्को स्वयम्भू पुलमा है त केटा हो।
केटा फेरि है, फेरि आयौँ हामी, फेरि आयौँ हामी चाहिँ अब सिधै नेक्स्ट स्विमिङ पुलमा आएको छौँ।
ला खसालिहाल्यो।
त्यहाँ चाहिँ हाम्रो स्वयम्भूमा चाहिँ भएको थिएन।
समात्नु न अगाडि गेट होला त, त्यो चाबी गिर्यो कि समात्नु गेट होला त, त्यो
के कसको चाबी हो? त्यो हामी चाहिँ अगाडि यो नेक्स्ट स्विमिङ पुलमा आएको छौँ। अब त्यहाँ हेरौँ अब कस्तो हुन्छ। अब के हो र,
के गिरेको थियो कि त्यहाँ
ए साइडमा राखिदिउँ न यता राखिदिउँ।
त्यो राख्दै साइड नछिर जो पाइको मोबाइलमा
राख्नु होला
कहाँ हो?
सो त्यही हामी चाहिँ अगाडि अर्को हाम्रो यता बुद्ध स्वयम्भूदेखि साइडमा आइसकेको छौँ।
के
हेरौँ यहाँ कस्तो छ भनेर।
पोल छ
हामी चाहिँ यहाँ पुगिसक्यो। अब चाहिँ एकछिनमा हुन्छ
पैसा गर्नु बाउले,
बाँस हान्दाखेरि कि त्यहाँ
केटाहरूले चाहिँ यहाँ बिल पे गरिसक्यो होइन हाम्रो।
पैसा भन्ने
सो त्यही हामी चाहिँ अब जान लाग्यो, ल जाउँ जाउँ।
ए पैसा गर्नु राखेँ त्यहाँ बोलाउँछ। ए बाबु
त्यो केटाहरूले चाहिँ त्यहाँ बिल पे गरिसक्यो। पेमेन्ट नहुँदासम्म चाहिँ यहाँ पानी छुन पनि नमिल्ने रहेछ होइन।
चाबी सबै के दिँदैन कि यस्तो यार।
अँ यार, त्योभन्दा पनि मेन कस्टम अलिक कस्टम एउटा कस्टम फ्री दिए भएको भए हुन्थ्यो होला।
पट्टु हेरिदिनु भयो केटाहरूको, पट्टु यहाँ छैन यार।
अँ यार, अब के गर्नु अब यहाँ कामै त्यही छ। अब हेरौँ अब के हुन्छ। मलाई त झन् गाह्रो भयो कि अब कालो भइदिएको पो होइन, केही हुन्थेन कि। अब यो कलरमा छ नि त, यो कलरमा पानी छिटो छिटो सोसिहाल्छ। यहाँदेखि उहाँसम्म यस्तै चिसो उजाएर जानु रे यार बाटोमा हिँड्दाखेरि।
Hi guys.
अहिले र तिमीलाई डुबाउँछु पानीमा रोख। अहिले यहाँ केटाहरू आत्तिएर गएका छन्। सो त्यही हो, अब कपडा सपडा चेन्ज गर्नुपर्छ होइन। ओ केटाहरू रेडी पोजिसनमा छन्, यहाँ हेर न चड्डीहरू हेर केटाहरूको। आज तिमीले कुन सा कलरका चड्डी पहना है?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यस्तै हो कि कालो नुहाइदिने, तल देखाएको छैन, छाती माथि मात्र हो, माथि माथि मात्र हो।
नदेखाउ नमा, मोबाइल राख्नु पर्यो।
ओ हाम्रो ज्वाइँको त फेरि ओहो बक्सर देखाइदिउँ, बक्सर देखाइदिउँ।
तिमी पनि खोल न छिटो।
सो त्यही हो, let's see हाम्रो चाहिँ आज स्विमिङ हाम्रो यही छ है।
ल अब ल खोल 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 अब यहाँ।
आज चाहिँ हाम्रो स्विमिङ हुँदैछ गाइस आफ्टर लङ टाइम।
ल
कपडा हेराइदिने यस्तै
ल ल
चिसो बनाउने।
के हुन्न केही हुन्न जा तेरिका केही हुन्न।
यो त अति भयो यार।
तिमीहरूको त ठुलो रहेछ यार, अझ
ल ल ठिक छ, इन्जोय भइरहेछ। ल
सानो छ कि कस्तो छ अम्ली
दामी छ, ल दामी छ। तल नदेखाऊँ फेरि बलर गरेर देखाइहालेँ मैले।
नदेखाउ
ल
चिनाइमा
आमा खोइ केटीहरू त छ नि यहाँ त, तर नरहेछ त्यस्तो छुटिहाल्यो।
के तिन रहेछ नि
अघि केटी भएर मजा आउने हो र त अब छोडेर आइयो। कस्तो अब फर्स्ट टाइम खेलिरहेको छु, कस्तो भइरहेको छ?
हाम्रो इन्टरभ्यू लियो नि त नि।
ल फर्स्ट टाइम हामी काठमाडौँमा स्विमिङ गर्दा चाहिँ कस्तो महसुस भइरहेछ?
नै
अरे हामी धेरै धेरै एक्साइटेड छौँ होइन। एक डुब्की लगाएपछि थाहा हुन्छ अहिले के कस्तो हुन्छ। 7 फिटको मात्र रहेछ यार, अलि मजा आएन कि।
ल 7 फिट भनेको धेरै हो त।
यस्तै डाइभ हान्यो भने फेरि टाउको ड्याममा ठोकेला जस्तो छ।
ल ल भन्दै हामी चाहिँ खेल्न जान्छौँ। ल साथी यो समाइदिनु ल, कहिले रेकर्ड गरिदिनु, यो मोबाइल यता घुमेर आउनु।
खै लियो एकछिन एकछिन लियो।
ए फोटो खिच्ने है।
सो गाइस हेर्न सक्नुहुन्छ म चाहिँ रेडी पोजिसनमा आइसक्यो। ए एकदम एक्साइटेड थिएँ। हामी चाहिँ अलि ढिला पुग्यौँ तर केही छैन, हामी 1-2 घन्टा 1 घन्टा मात्रै खेलेर जाने हो। सो त्यही हो, अब चाहिँ हेर्नु होला तपाईँहरू, एक चाहिँ इन्जोय गर्नु होला।
केटाहरू
केटाहरू सब ड्रेस स्रेस निकालेर रेडी भएको यार। के गर्नु अब होइन, पर्सनल अब पर्सनल छ भनेर गएको, अब लास्टमा हुँदै भएन त के गर्नु अब। ठिक धन्यवाद, नखेलेको धन्यवाद केटाहरू बुझी।
एकछिन खेलेर आयो यार माको यार।
अब त
भने जस्तो अनि गराएर 400 पो लग्ने रहेछ एकजनाको त होइन।
लामो जस्तो बुझी आज होइन, नङ्गाएर छोडिदियो यार आज यार, खडा खडा नङ्गाएर छोड्दैनन्।
त्यसो भए त एकजनाको त 400 पो लग्ने रहेछ नि त।
400।
अँ
ए पर्खमा त लगाएको थिएन है, लगाएको थिएन।
अरे कालोवाला भइदियो पो।
हजुर।
कालो होला भन्थ्यो ल लगाएको थिइनँ।
अँ ब्ल्याकमा भएको भए भइहाल्थ्यो क्या। अब हाम्रो मुची कसैको पिङ्क कसैको ग्रिन, त्यो कुरै मिलेन क्या त्यसमा। त्यस्तो त्यो भन्दा पनि होइन अगाडि होइन तपाईँहरूको पर्सनल के छ होइन, पर्सनल के छ त्यो भए पनि हुन्छ भने भए हामी त ठिकै थियो, केही थिएन हामी गराइहाल्थ्यौँ। अब हुन्छ ठिकै छ तिमीहरूको हुन्छ भने चल्छ भन्थ्यो, यस्तो कुरा गरौँ भने त। अनि हामी गइथ्यौँ। अब त्यहाँ लास्टमा मुला अब होइन 50-100 रुपियाँको एउटा प्यान्टी किनेर ल खेल्नै पऱ्यो अरे।
50 रुपियाँ अरे।
अँ
कोही 400 पुग्छ त्यो लगाएपछि।
हाम्रो चाहिँ यो स्वयम्भूदेखि भ्यू देखिने है हाम्रो एरिया। यो चाहिँ हाम्रो यता चाहिँ धरहरा अनि बसन्तपुर टुडीखेल सबै यो साइडमा पर्छ। हाम्रो ठ्याक्क यो बौद्धको स्वयम्भूको हाम्रो ठ्याक्क सरी है, हाम्रो स्वयम्भूको चाहिँ ठ्याक्क विपरित उल्टो साइडमा चाहिँ हाम्रो यो राउन्ड लगाएर घुम्ने ठाउँ छ नि, त्यहाँबाट चाहिँ हामी आएको छौँ अहिले। सो त्यही हो, मलाई चाहिँ केटाहरूले छोडिसकेँ। यो अस्ति अगाडिचोटिमा हामी कति यो कोरा घुम्ने सिजनमा चाहिँ कोरा घुम्ने दिन चाहिँ म आएको थिएँ यो बाटो। अहिले फेरि दोस्रो नेक्स्ट टाइम आउँदैछु फेरि पनि। तर लास्टै नमजा यार त्यहाँ यार, मुला कस्तो खेल्ने टाइममा कमनले यार बिजोग बनाइदियो यार आज यार। त्यही यार के भयो यति त त्यो हेराइमा सीमित नि तिनीहरू यार। खासमा कुरो के भयो?
बुङ्गुर खाने
के खासमा कुरो के भयो हाम्रो स्विमिङबाट?
अरे इन्जोय गरिरहेको छौँ भइ त हाल्यो।
ए बिर्सेको कुरा नसम्झाउ तिमी।
हामी चाहिँ यहाँ
रमाइलो गरेर आयौँ हामी, रमाइलो गरेर आयौँ, रमाइलो गर्दैछौँ, गर्छौँ।
केटाहरू हामी चाहिँ यहाँ होइन खासमा स्विमिङ खेल्न गएको थियो, अब त्यो भएन यताउताबाट नि। आज स्विमिङ खेल्ने दिनै नरहेछ आज हाम्रो होइन, त्यही भएर हामी चाहिँ बुङ्गुरको पोर्कको मासु लिएर 1 किलो मासु लिएर 5जना अब रुममै अब मजाले बनाएर खाने प्लान गऱ्यौँ। त्यस कारणले चाहिँ हामी फर्किएर हामीले 1 किलो पोर्कको मासु लिएर आयौँ। अनि त्यसपछि हामी अब रुममा गएर मजाले बसेर केटाहरूसँग खाएर रमाइलो गर्नेवाला छौँ। सो त्यही हो, हामी चाहिँ रुम जान लागेको।